हेलो नमस्ते guys, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानलमा फेरि म ब्याक भइसकेको छु। आज भने चाहिँ हामी धमाकादारमा चाहिँ प्रस्तुत हुनेछौँ भिडियोमा होइन। सो आज भने चाहिँ अहिले म कहाँ आइपुगेको छु भन्दाखेरिमा त मुदिरको घरमा। आज हिँडेको कहाँ भन्दाखेरिमा दिक्तेल मुदिर चाहिँ त्यहाँ छ, ऊ घर सरसफाइ गर्दैछ। आज चाहिँ यस्तो दामी दिन खुलेको छ गाइजहरू होइन, यस्तो दामी खुलेको छ नि। अब लगायत दिक्तेल
पानी पनि लागिसकेको छ बेसीतिर त हेरे।
अब चट्ट लाएर हेर्नुहोस् त, पारी बुइपा नुनथलादेखि ल्याएर सबै बामराङदेखि ल्याएर बुइपादेखि ल्याएर एलम्बर राजा तानेर हेर्ने हो कि क्या हो, अहिले तानेर हेर्नुपर्छ। अनि लगायत बसेरी हुँदै उता उता अब के त खामतेल खै के हुँदै
खामतेल तान, खामतेल हाम्रो माउलो तान त।
खानी डाँडा। अनि यो लगायत हाम्रो यो चाहिँ बेसी टोल हाम्रै गाउँघर हो। यो चाहिँ मिलनेको घर, भैरको घर चाहिँ देखिएन। माउलो तान्नु अरे, कुन चाहिँ हो त माउलो?
त देख्दैन त तिनवटा घर।
बिस मुदिरहरूको माउलो घर चाहिँ ए धिरी कुन चाहिँ भयो? यही हो नि त, यो तिनवटा यो लाइन
यो बाँसघारी मुनिको क्या।
यही त हो नि। ल यो चाहिँ मुदिरको माउलो घर। अब यहाँनिर चाहिँ मुदिरनीले मुदिरलाई थर्काउँदैछ। खासमा अब कहाँ जानलाई चाहिँ अब तयार भएर आएको भने नि गाइजहरू। अब भने चाहिँ हामी कान्छा हाजेको आज पेन्सन थाप्नु हिँडेको खासमा चाहिँ। अनि मुदिरको बाइक पनि छ, बाइकलाई पनि अब माथि दिक्तेलमा छोडेर आउनुपर्ने छ मुदिरको। ल आउनु कान्छा आज जाउँ, कान्छा राई आउनु जाउँ। आज भने चाहिँ अब कान्छा राई र म कहाँ हिँडेको पेन्सन थाप्नु। आज बुढाको झोलाभरि पैसा आउँछ होइन बाजे?
ठाउँमा महिनापछि 20,000 काटिन्छ अलिकति त।
कति महिनाको आउँछ आज?
2 महिनाको।
2 महिनाको?
50-60 हजार आउँछ।
भोलिको त बुढाहरूलाई कुटु कुटु दिएको खायो होइन।
घाउकुरो लाउनु पर्दैन होला। अहिले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
अब भने चाहिँ हामी सरासर दिक्तेल निस्किन्छौँ गाइज है त। ल कान्छा राईको पेन्सन थापेर अब घर लाग्यो होइन त। सकुशल भयो, सकुशल राख्नु अलिक ठाउँमा। आजभोलि त बुढो त हिरो भएर यी साइड ब्याग बोकेर त। ल म चाहिँ चस्मा छोडेर माथि चस्मा लिनु गएको थिएँ कि खाजा खान आएको। कान्छा हजुरले चाहिँ यहाँ पेटी किनिसकेको छ फेरि 400मा हो।
रातो हेरेर कालो पो परेछ।
मन पर्यो, राम्रो लाग्यो। ल आउनु त माथि खाजा खाउँ। ल अब हामीलाई के खुवाउनुहुन्छ त? खाजा खानु आइयो भिलेजमा। आज मान्छे आज चाहिँ कस्तो खाली रहेछ है। के गरिदिनु भने होइन, यस्तो गर्नु 4 प्लेट। बाजे मोमो खानुहुने के खानुहुने? मोमो खानुहुने के खानुहुने?
अब त्यही त होला नि।
ल होइन यस्तो गरिदिनु, एउटा भेज थुक्पा खाने रे, अनि मोमो 1 प्लेट चाउमिन पनि चिकनमा के केमा छ चाउमिन?
हजुर। पोर्क मांस सुकुटी।
पोर्कमा सुकुटीमा छ। ल सुकुटीमा चाहिँ चाउमिन खाने 1 प्लेट होइन, 1 प्लेट भन्दा नि 1.5 प्लेट बनाउँदा नि हुन्छ, भोक लागेको छ खतरा। 4 प्लेट मोमो 1 प्लेट थुक्पा।
चाउमिन थुक्पा के खान्छ, मोमो केमा?
मोमो बफमै ठिक हुन्छ होला कि केमा ठिक हुन्छ?
पोर्क पनि ठिक हुन्छ।
म चाहिँ त्यही ठिक लाग्छ, अरूलाई चाहिँ के ठिक लाग्छ? अरूलाई ल चिकन बनाइदिनु नि त सबै।
4 प्लेटै।
अब हाम्रो बुवा नानीले चाहिँ एकदम मिठो बनाएर च्याट्ट अब हाँस्नुहुन्छ।
के भने?
यता बहिनी, यो बहिनीलाई म कहाँ देखा देखा जस्तो लाग्छ के, को जस्तो के होइन, को जस्तो कहाँ देखा देखा जस्तो भन्दा नि को जस्तो के, त्यो पहिले एकजना चिन्जानको साथी यस्तै थियो कि, त्यस्तै त्यस्तै लाग्छ क्या। तर बहिनीहरू हो हुन त। ल यस्तो मिठो बनाएर दिनु पर्यो। चिन्नुभयो कि बाजे? हाँस्नु पो हुन्छ अब बाजे।
त्यो होइन।
नल्याउनु न त, यहाँ आएको छ। उतै राख, उतै। कसले हेर्छ त्यसलाई?
आउनु आउनु, यतै छ बस्नु ठाउँ, यतै बस्नुपर्छ।
यहाँ आएर बनाउँछ नि।
कस्तो राम्रो रहेछ त, चोरेरै लैजाउँ जस्तो पो रहेछ त। ल आउनु यहाँ, यहाँ बस्नु यहाँ। आज चाहिँ हाम्रो कान्छा अझैले पेटी किन्नुभएछ है 400 रुपियाँमा आफै बार्गेनिङ गरेर।
हेरेपछि त 400।
कति भन्दै थियो बाजे यसलाई? हँ?
400 त सोध्दैन अब।
400 भन्नु?
दलाल नगरिकन 400 त्यही त।
ए पसलेले चाहिँ कति भन्नु त?
अरू पनि सामान लाने भन्दै। त्यति नै भनेको मैले, त्यति नै दिएँ।
ए नो दलाल।
न दलाल।
ल ठिक छ।
400को माग्नु के
ल ठिक छ। अब कान्छा राईले म चाहिँ खाजा खान छिरेको हाम्रो कान्छा राईले ल चस्माले सुहाउने रहेछ।
पुरानो बुढेसकालमा।
अब यस्तै किन्नु पऱ्यो एउटा मासतिर गएर।
मलाई केले सुहाउँदैन ल भन्नु न, एउटा प्रेसरले मात्रै सहेको छैन।
अँ किन्ने हो नि त बाजे एउटा चस्मा
किन्छु जान्छ कति पर्छ?
पर्छ।
1000-1200मा आउँछ।
त्यस्तै पर्छ।
एउटा हात्ती पानी दिनु पऱ्यो, अझै बाँकी नै छ अहिलेसम्मको हिसाबमा। अब फेरि पछि अब बाँच्यो भने हिसाब निसाब त भइहाल्छ।
ल
यस्तै किन्नु पऱ्यो ल।
यस्तै हो, ट्याक हो। यो कबिर सिंह किन्ने हो नि त, त्यस्तै 1000-1200को हो।
कतिको थियो र यो?
अब गाइज घर झर्नुपर्ने हुन्छ। म चाहिँ अहिले एकछिन स्नोकरमा आएँ होइन, अनि स्नोकर बसेको भएर चाहिँ के गर्ने भिडियो भन्ने पनि हुन्छ। अब म चाहिँ यहाँ किन उभिरहेको छु भन्दाखेरिमा चाहिँ माथितिरबाट हाम्रो जनताहरू झर्दैछन्। खासाजाहरू खाएर चाहिँ माथितिर किनमेलतिर गएको थिएँ, आइपुगेँ। अटिन्छ के अटिन्छ? राम राम राम, थोरै भयो किनेछ सामान त।
पर झर्ने हो नि त भोलि।
यहाँ के हो
गयो गयो ल। यहाँ हेर्नु यो आज सानेले के गरेको यहाँ मान्छे कुच्याएर यहाँ काखमा पनि बसिरहेछ, यता उता पनि बसिरहेछ,
अब साइड
यता पनि बसिरहेछ। यहाँ हेर्नु यहाँ सानो मान्छे काखमा बसिरहेछ फेरि यहाँ है। काल्चेलाई चाहिँ कुच्याएर मारो। के गरेको सानेले?
यस्ता क्यारेटहरू।
ल त गाइजहरू, अहिले भने चाहिँ हामी घरमा आइसक्यो होइन। यस्तो टाउको दुखाएको थियो, यस्तो टाउको दुखाएको थियो, साला अटोले घुमाएर यस्तो टाउको दुखायो। अनि यिनी चाहिँ यहाँ के गर्दैछिन् त? यिनी यहाँनिर चाहिँ लुगा धुँदैछिन्। अनि अब भने चाहिँ हामी के गर्छौँ त?
अँ अरुण, यो मकैले के छिटो धान सामान हानेको?
हजुर फागुनमा हानेको अनि हानिहाल्यो नि अङ्कल।
यो अनि हेर्दा त बोट त अनि होचो देखिन्छ त।
खोइ यो हो चाहिँ खालको हो
ए
अलिक म जस्तै बुर्चुने।
अँ, अग्लो नहुने रहेछ क्यार है। तर हावाले लडाउँदैन नि यस्तो।
अँ हो चाहिँ खालको हो। लडायो नि अस्ति उठ्यो पो अलिअलि।
अलिअलि त त्यो ऊ हुन्छ, पानी परे परे गऱ्यो भने चाहिँ काम दिँदैन, पानी परेन भने त फेरि उठिहाल्छ नि।
अँ हो।
जोत्दाखेरि पार्लाङ पुर्लुङ भएको सबै उठिहाल्छ त।
अँ हामी चाहिँ आज कहाँ आएको छौँ, के गर्न आएको छौँ भन्दाखेरिमा आले आएको छौँ आँप खान।
आँप खाने त यो बिचमा चाहिँ ठुल्ठुलो छ।
काल चाहिँ यिनीहरू चाहिँ कहाँ छ त आँप, अब हेर्दैछ, तर खासै खाने खालको चाहिँ भइसकेको छैन यो आँपहरू
ऊ त्यो टुप्पीमा चाहिँ अलिक राम्रो छ।
छ यही त मिठो हुन्छ त, कुरो कुरो खानु।
हो।
ऊ त्यो टुप्पीमा चाहिँ छ क्या ठुल्ठुलो।
लु मलाई ब्यागले टोके पनि टोकोस्, मेरो बुढीको इच्छा मार्नु भएन मैले गाइजहरू। आँप मैले जसरी हुन्छ टिप्नै पर्ने भयो।
यो चाहिँ घर कसको भयो?
यो मधु बजुको ल भिडियो गरौँ त।
अस्ति खुट्टा भाँचेर बाजेको होला कि
उफ यो
सबिना पक्र पक्र
मलाई कस्तो
कुन चाहिँ बोटमा हो त?
बिचमा जानु, उयो सानोमा
यो यस्तो नल
मलाई ब्यागले टोको भने चाहिँ
मर्दैनस्।
फेरि
चप्पल खुक्साएर जान।
के गर्नु
केटाकेटी आँप खान्छ अरे फुपू, एक दुई डाला अनि।
त्यसरी छ,
त्यो टुप्पीको चाहिँ दाइ,
सिधै यताउता नहेरी टुप्पी।
त्यो टुप्पीमा चाहिँ छ मजाको। कहाँ गइस् त खोइ, कहाँ तल क्यामेरा पनि त हानेन। हो त्यो टुप्पीमा चाहिँ जान, टुप्पीमा चाहिँ छ।
के गरेको थियो? त्यसो गर्दा त ब्याङ्क झन् धेरै सर्छ।
ब्यागे छ। हो त्यो हाँगाको टुप्पीमा जान,
अनि आँप त टिप्ने बेला भएको छ नि तरुण।
हजुर तितिरी रहेछ यहाँनिर, तितिरी खाने हो?
नखाने।
त्यत्री अझ त्यो पितृ त के छ होला र मर्छ है, आँप कपाल हुन्छ थाहा छ के फेरि।
खसा न।
राम्रो टुप्पीमा गयो आँप कपाल हुन्छ है, मरौला लडेर टेर्न।
त्यो बिचमा छ क्या अरे?
दालै भाग्दैन आएको लु।
लु भयो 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 भयो।
ए भयो
अब हप्ता दिनदेखि चाहिँ मनग्गे खाने हुने रहेछ।
हजुर
म त टाढो जान्छु, मल बोक्नु
कति पुग्यो कि अझै?
अब कुन त विचार?
झार्न अब एक डाला, एक डाला झार्न भएकै।
गुलियो गुलियो रहेछ त।
टिप न।
म पर जाउँ
अँ नुन खोसेर मारेर खानुपर्छ,
मार्छ है। डाला चाहिँ भाँचेको कसको हो?
कराउँदैन।
अन्त डालै लगेर गयो मात्रै।
आयो है।
ल।
म देखेँ।
अँ।
अड्क्यो।
सबै अड्क्यो।
मात्र आयो।
म छ नाना खाएको थिएँ त।
तिनवटा झर गोजीमा हाल्न अनि गोजीमा।
प्लास्टिक लिएर आउनु पर्ने त।
आँप खाने रहर चाहिँ यिनीलाई जागेको।
कतिवटा आयो?
भयो भयो। ऊ पर नि छ सबिना, ऊ त्यहाँ छ। प्लास्टिक ल्याउनु पर्ने चाहिँ उता मैया नानाकोबाट ल्याउनु एउटा।
अब त्यो टिपेको लैजाउँ न, अन्त टिपेर लानु न।
त्यहाँ गएर खानु न।
गोजीमा हालेर ले न, प्लास्टिक मागेर ल्याउनु एउटा। यो आँप हाल्नुलाई के?
त्यहाँनिर टोकेर त्यो मारिसक्यो।
अब बिस्तारै झर। तित्री पनि भेट्यौँ गाइज हामीले।
खानु न
तिमी गर त, भिडियो गर त।
त्यहाँदेखि भाग्छु भरे भात मिठो हुँदैन। म चाहिँ खान्न।
घाउ भएको पो सजिलो छ नि।
कस्तो गुलियो भएको छ है।
अनि झर झर ढाबो लु जाउँ, म यहाँ बजेकोमा।
निकै खाने बेला भएको रहेछ नि।
ठुल्ठुलो झार्यो।
अब एक हप्तापछि चाहिँ
दाफामा त अलिक ठुलो होला
होइन उस्तै होला नि, किन र?
अलिकति, तर उस्तै हो दाफारेमा।
जाउँ जाउँ जाउँ। यो चाहिँ भरे खाऊँ न, पहिला खाऊँ
म त आँप खानु।
भन्छु। कस्तो गुलियो नि हिजोको दाइ हो क्या?
नमस्कार नमस्कार नमस्कार।
नानालाई त्यस्तो बोल्छ।
आलो होइन
ए रहेछ त।
ऊ
रहेछ।
एकदम ऊ गर्नुपर्ने भयो क्या।
मजुभन्दा बाउलाहरू बेसी भन्थ्यो नि, कहिले पनि टिपेर हिँडेको।
दाप्सामा अलिक ठुलो त थियो होला होइन, अल्छी लाग्यो
छ छ
ए दाफ्रामा चाहिँ होला।
छ।
छ, अलि ठुल्ठुलो छ योभन्दा।
जाउँ
जाउँ ल।
दुईजना गएर आउनु, म खाँदै गर्छु।
यता यता गएको।
काल्चे र म गएर लिएर आइदिउँ त, तपाईँ बस्दै गर्नु।
ल ल हात गर।
ल यो खुर्सानी त्यस्तै
मैले चाहिँ अहिले टन्न टाँप टिपेर आएँ होइन, अलिक ठुल्ठुलो रहेछ।
यहाँ त ठुल्ठुलो रहेछ नि।
छोराको बाउ हुनु चर्कै पऱ्यो मलाई गाँठे। आमामा के खान्छु भन्छ, के खान्छु भन्छ, अब दिनै पऱ्यो, गाह्रो पऱ्यो। ल हो भने चाहिँ दाप्चा आएको अहिले गाइज हामी आँप टिप्नुको लागि। अब सुई सुई घर जानुपर्ने हुन्छ पसिना गाडेर। ल यता हाम्रो दाजुहरू चाहिँ मस्त काम गर्दै हुनुहुँदो रहेछ, गिटी कुटाइ। घर चाहिँ कता कता हो तपाईँहरूको? ए गिटी कुट्ने मेसिन सानो राख्नु भएको रहेछ यहाँ। ए हान्दो रहेछ त ट्याङ्की ट्याङ्क। ल ठिक छ, गाह्रो छ, आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ। म चाहिँ अब यी बुढीलाई आँप ल्याइदिन आएको, उहाँहरू चाहिँ काम गरिरहनु भएको छ। आफ्नो आफ्नो काम गर्नै पर्यो गाइजहरू। गाइजहरू अहिले भने चाहिँ हामीले आँप लिएर आइसक्यो कि, अनि आँप चाहिँ ल्याएर म पिसाब हेर्नु गएँ। यता चाहिँ आँप मस्त खाएर बसिरहेको रहेछ। मैले पनि एक ड्याम चाहिँ खतरा खानुपर्ने हुन्छ। लु खाऊ, कति खान्छौ?
यहाँको चाहिँ फेरि उ रहेछ, राम्रो रहेछ यो गुलियो गुलियो।
त्यो चिनी आँप हुन्छ नि, त्यो चाहिँ खानु स्वाद हुन्छ।
गाइज म पो खरो परेको छु। ल गाइजहरू अब चाहिँ हामी अहिलेसम्म आँप टिपेर आँप खायौँ, अब चाहिँ हामीले जाँड खानुपर्ने हुन्छ फेरि। गणेश नाना 2 गिलास, म 1 गिलास खानुपर्ने अरे।
आमा, मलाई बेच्नु पर्ने।
ए ल ठिक छ। अब भन्ने चाहिँ हामी अनि ब्रोइलर पनि हामीले जोगिसक्यो।
सुकुरी मासु भएर चाहिँ पाहुनाहरूलाई नहुने रहेछ।
ल ठिक छ, ब्रोइलर पनि 2 केजी 600 ग्रामको रहेछ।
रक्सी अझै बेच्दिने यति खाने मैले खाएको, अहिले खाएको
छ हौ, सकेपछि म खबर गरिहाल्छु।
रक्सी दारूभन्दा मिठो हुन्छ क्या हाम्रो।
मिठो भन्छ त्यो खानेहरू।
गुलियो हुन्छ।
टाउको पनि दुख्दैन। आबै कसम यति बेला भइरहेको छ है, पारेको हेर्न आउँदा हुन्छ औला फेरि त्यसो गर्छ ऊ। अब कोदोको र ऊ मिसमासै हुन्छ। यो त अहिले त ठिकै
आमामामा, यो चिसो जहाँ खानु
खान्छ
टाउको दुखिरहेछ, खाइदिउँ न जाँटो।
खान्छ अरे मामुहरूले खान्छ।
आमा कोही हुन्छ
उहिलुङ कसको यो त?
गर्नु
हाम्रो त के को हुन्छ उहिलुङ, अरूले त हिजो अस्ति गर त
तपाईँहरू के
मगर हो
मगर पाछाले गर्छ त।
ए साँच्ची त मगर पो तपाईँ है? ए
छोरी मात्रै रहिनीको, मगर्नी पो हो नि त यिनी त।
देउताहरू त राखेको छैन नि त हाम्रो त पछि
त्यही भएर हेर्नु न, राइनी राइनी थियो, अहिले मगर्नी भइसकेको छ। यहाँ हेर्नु, यहाँ यता हेर्नु त, हेर्नु पहिले अब राइनी जस्तो थियो, अहिले मगर्नी जस्तो भइरहेको छ नि त।
बोल्छ।
हेर्नु त यहाँ है,
ए फोटो खिचाएर पो।
हाम्रो गोर्खे बा फेरि।
ल कुखुरा लिन आएको।
हजुर।
अझ को एकै खालको यो केटाकेटी है।